काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 9 इन्द्रेणीमा रहेको छ। 4.5 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। 13 फुटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने हाइवेबाट जम्मा 2 किताभित्र रहेको छ। जम्मा यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 4वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 2.5 तले नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडाैं शंखरापुर नगरपालिका वार्ड नम्बर 9 इन्द्रेणीमा रहेको छ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले इमर्जेन्सी कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याट भाडामा दिइएको कारण देखाउन सकिनँ, सिधै नै माथि देखाउने छु। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छु। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले दाहिनेपट्टि साइडमा फराकिलो बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले कर्नेस डिजाइन लगाएर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई देब्रेपट्टि साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुम पनि यहाँहरूलाई निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको दुईटा बेड राखेर दुईटा दराजहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ। कर्नेस डिजाइन लगाएर कलरहरू पनि थरथरी लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेको छु। यो किचन रुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरूको युज गरेर आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम निकै नै यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेको छौँ। यो बेडरुममा यहाँहरूले कर्नेस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो पछाडिपट्टि छुटिएको भाग रहेको छ। यो घरमा यहाँहरूले झ्याल ढोका सबै मुनिदेखि माथिसम्म काठको प्रयोग भएको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 4वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ। यो कौसी पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेको छु। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 3वटा दराज राखेर ठुलो खालको पलङहरू राखेर यहाँहरूले निकै नै फराकिलो खुल्ला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेको छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्नी फिट गरेर साह्रै राम्रो मोडेल किचन रहेको छ। ठुलो खालको डाइनिङ टेबल राखेर फ्रिजहरू राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेको छु। यो छतमा जानको लागि यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 9 इन्द्रेणीमा रहेको छ। 4.5 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ। 13 फुटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने हाइवेबाट जम्मा 2 किताभित्र रहेको छ। जम्मा यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने 4वटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यो घर मन पर्यो भने यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 50 लाख भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। जोरपाटी नारायणटारतिर, कपनतिर यहाँहरूसँग 3.5 आना, 3 आना जग्गा छ भने जग्गासँग पनि सट्टपट्ट गर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।